तिम्रो भ्युज किने पाने। Yeah! हामी यस्तै त हो नि ब्रो, तैँले यस्तै त हो नि हो। हामी यस्तै त हो नि ब्रो, तैँले यस्तै त हो नि हो। हामी यस्तै त हो नि ब्रो, तैँले यस्तै त हो नि हो। हामी यस्तै त हो नि ब्रो। Yeah. हामी यस्तै त हो नि ब्रो, तैँले यस्तै त हो नि हो। ठिकठाक आफ्नो ठाउँमा बस्छु, राम्रो गाउँमा सक्छु, खासमा यस्तै त हो नि हो। के सोचेको होला हामीलाई, के सोचेको होला, अघि बढिसक्यो हेर। Yeah. हाँस्छु म गाउँछु, म नाच्छु, म गाउँछु, तिमी धारामा मासु जमाउँछु, झाडु लगाउँछु, म दारू फकाउँछु, पार्टी खान आइज बरु दारू मगाउँछु, गाना सजाउँछु म गाना घर्काउँछु, सताइदिन्छु।
आज म जसो तसो आफ्नो पेट पालिरहेको छु, पुरानो गाउँ पुर्खौली खेत बारीमा छु, डाँडा पारी जान्छु, दौराको भारी हाल्छु, जसरी भए पनि दुःख गरी बाँचिरहेको छु। साथमा परिवार, आमा बाउ, छोरा छोरी, खुसी छु म, सुत्न परेको छैन बोडा ओढी, के होला भोलि सपना बुन्न छाडिसके, जितको आश छैन किनकि म हारिसके। धन कमाउनलाई जब घर मैले छाडिरहेको थिएँ, बाँकीको पुरा 10 वर्ष म खाडीमा थिएँ, विदेशतिर जानु पर्यो सब थोक छोडेर, सोचिरहेको थिएँ बस्नु पर्ला घर जग्गा जोडेर, तर त्यस्तै पारा खै त कमाइ नै हुँदैन, खान बस्न ठिक्क पैसा मलाई नै पुग्दैन, छोराछोरी हुर्किँदैछ खर्च दिनै पर्यो, थोरै पैसा जम्मा गर्दा वर्ष दिनै गयो।
बाटो खोज्दा बाटो पाइन, फल्ने फुल्ने बाटो पाइन, सायद भुल गरे मैले, भगवानको हार्दै मन दिँदैन।
Yeah, सोचेको जस्तो हुँदैन केही, रुचेको थिएँ आँसुमा डुबेकोले बुझेँ मैले यो जिन्दगी काट्न थियो पनि काम गर्यो दिनभरि, तर म एक्लो छु यार साथ कसले दिन्छ। दिनहरू जबरजस्ती काट्दै थिएँ मैले, फेरि निन्द्रै नलाग्ने रात कट्ने कट्ने भुइँ बसिरहेको छु त्यही माथि लात खाए तैँले कमाइ राम्रो छ भनी घरमा ढाँट्दै थिएँ मैले, तर कसरी लुकाउँ यो सबै कुराहरू, बरु आधा काँचो सपनालाई अझै पुरा गर्नु भन्ने सोचले बसेँ म साउदीमा। गाह्रो भएको थियो मलाई त्यहाँ राम्रो ठाउँ लिन, सहन्थे पानी असिनो चर्को घाममा पसिनो, मन थियो राम्रो लाउन खान मिठो मसिनो, परिवारलाई के थाहा बाहिर कति गाह्रो छ, बरु ठिक हुन्थ्यो लाउरेतिर भर्ती भएको भए। पुरानो सबै साथी गाडी चढिरहेको छ, काठमाडौँमा घर हातमा सुनको घडी लगाएको छ, पछि परिरहेको त यता मै मात्र होला, अनि आज बन्ने काम भोलि सरिरहेको छ। जति गरे पनि सकिन उँभो लाग्न, छैन अहिले ताकत यो मेरो बुढो हातमा, छोरीलाई क्याम्पस पढाउनलाई खर्च दिनै पर्यो, छोराको बिहे गरिदियो भने वर्ष दिनै गयो।
बाटो खोज्दा बाटो पाइन, फल्ने फुल्ने बाटो पाइन, सायद भुल गरे मैले, भगवानको हातै मन दिँदैन।
मेरो मनभित्र कता कता कस्तो भइरहेछ, म त एकछिन आनन्दले बस्न नै थाहा छ, दुःख बनाए के रहेछ प्रश्न भएछ, अनि मैले के भोगिरहेको छु कसलाई पो थाहा छ, कसैलाई थाहा छैन मेरो मनको पीडा, आज आफूले आफैलाई नै गरिरहेको छु पीडा, मनभित्र झन् झनै घाउ बढिरह्यो, म विदेशतिरै हुँदा मेरो बाउ पनि मर्यो, आफ्नै दाजुभाइले हेपिरहेछ कहाँ त्यति मात्र, घरभित्रको नाटक यो छिमेकीले देखिरहेछ, काठमाडौँमा छोरा आफ्नै तालमा छ मस्त, मर्न लाग्यो बाउ आमालाई एक्लै छाडी बस्छ, छोरो बन्यो ट्रफी गीत गाउँछ मुख छाडेर, झैँ झगडा गर्छ साला हिँड्छ हुड बाँधेर, दबाई सबाई खान्छ अरे सुने यस्तै खबर, बचाइदेऊ मेरो छोरालाई गरिदेऊ कसैले मद्दत, बिचरा सानो हुँदा मर्छु कि भन्ने डर, अहिले ठुलो भयो तर छैन त्यसकै भर, हुर्कायो बढायो राम्रो स्कुलमा पढायो, मैले दुःख गरी कमाएको नि त्यसैले सकायो, भएको एउटा छोरा पनि काम लागेन, दुःख बिर्स्यो यसले बाबुआमाको नाम राखेन, छोरीले भन्छ मेरो जिउमा किन लाग्यो आगो, खै त मेरो हात मलाई भयो धेरै गाह्रो, त्यस्तो होइन नानी तिम्रो जन्मै यस्तो भएको, तपाईँ चुप लाग्नुहोस् बुवा मलाई सबै कुरा थाहा भयो। कसरी भनौँ म कसरी बुझाउँ, धेरै भयो पीडा, छोरीलाई कति रुवाउँ, बिचरीको हात जल्यो भाग्यले घात गर्यो, जब बुढी हुँदै आयो उसलाई अहिले लाज भयो, माफ गर्दै छोरी सकिन तँलाई स्याहार्न, कतै छ तेरो बाउ भेट्न आइज मलाई स्याहार्न, आफ्नै दुःख गर्नु तिमी मनमा इख भर, आफ्नो काममा जानु समयमा आउनु घर, के गर्नु छ र म त मर्छु क्यारे अब, यस्तै भयो छोरी तिमी मलाई माफ गर, जाँदैछु अब म आएको थिएँ जहाँबाट, बाबुलाई भेट्न नपाएको नि बित्यो So much, guys. I love you. I love you. Thank you so much. दाजुभाइ, अङ्कल, सबैजना मेरो दाइ दिदी, ठुलो दाइ, साथी, thank you so much. आँखाले देखेसम्म सुनेसम्म त होइन, अब सबैजनाले देखेको छ त्यो लाइक एउटा लाइफ हुन्छ मान्छेको। अब बाउ हुन्छ, बाउको छोरा हुन्छ, छोरा पनि भोलिपर्सि बाउ हुन्छ, फेरि त्यसको छोरा हुन्छ होइन। फरेभर चलिरहन्छ यो कथा चाहिँ होइन। मैले मेरो गीत चल्छ भन्नु खोजेँ होइन कि लाइक रियल लाइफमा एउटा बाउको स्टोरी के हुन्छ, रियल लाइफ स्टोरी के हुन्छ, त्यो चाहिँ फरेभर चलिरहेको हुन्छ भन्नु खोजेँ। त्यही नै देखेर होला सायद मैले हल्का सुरु गरिरहेको थिएँ।